अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. सायद तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ 8:15 भइसकेको छ, हामी चाहिँ गएको जाँदैछौँ। एकजना साथी अगाडि छ, म अलिकति छोटो पछाडि छु। आजको मौसमको कुरा गर्ने हो भने मजाले घाम लागेको छ, त्यसैले आजभोलि यस्तो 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 धेरै गर्मी हुन्छ नि, कुरै छोडिदिनुहोस् क्या। अहिले हामी बिहान जाँदा चाहिँ त्यस्तो धेरै हुँदैन, आउँदाखेरि चाहिँ यस्तो धेरै गर्मी हुन्छ नि। तर कुनै कुनै बेला फेरि बिहान जाँदाखेरि पनि एकदम तातो घाम लाग्छ क्या। आज चाहिँ ठिक ठिकै लागिरहेको छ। फेरि हाम्रो यो होस्टेल र स्टेसनको डिस्टेन्स छ नि, त्यो पनि अलिकति टाढा छ कि, लगभग हिँडेरै 20 देखि 25 मिनट लाग्छ कि। त्यसैले यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने यस्तो कुराहरू चाहिँ अगाडि नै बुझेर आउनु होला। होस्टेलदेखि होइन गएको कति टाढा छ, यस्तो कुराहरू पछि फेरि आइसकेपछि यहाँनिर आएर पछुताउनुभन्दा बुझेर आउँदा राम्रो हुन्छ। यस्तो धेरै कुराहरू छ, म त कुनै एउटा सेपरेट भिडियोमा तपाईँहरूलाई भन्छु। यो जुन टाइम छ यो चाहिँ अफिस टाइम भएको कारणले गर्दा मान्छेहरू हेर्नुहोस् कति धेरै छ। यहाँ मात्र होइन, यो अफिस टाइम भएको कारणले गर्दाखेरि ट्रेनमा पनि यस्तो धेरै भिड हुन्छ नि। अरू त अरू बेला जाँदाखेरि यो सिट पाइन्छ भने यति बेला पाइँदैन क्या। क्राउड हेर्नुहोस् कति धेरै छ। आज हामी यो तोकाइदो लाइनबाट जाँदैछौँ। यो लाइनबाट जानुको फाइदा चाहिँ के छ भन्दाखेरि यो अर्को केही लाइनभन्दा छिटो पुगिन्छ क्या। त्यसमा लगभग 10-11 स्टेसनमा रोक्छ भने यसमा गयो भनेदेखि चाहिँ लगभग 3वटा स्टेसनमा मात्र रोक्छ। त्यसपछि हामी टोकियोमा गएर चेन्ज गर्छौँ। त्यसैले यसबाट गयो भने चाहिँ अलिक छिटो पुग्छ। हाम्रो ट्रेन आइसकेको छ। भिड हेर्नुहोस् ट्रेनभित्र। ल गाइजहरू, अहिले चाहिँ हामी स्टेसनबाट निस्केर गएकोतिर जाँदैछौँ। आज हामी तोकाइदो लाइनबाट आएको थियौँ, तपाईँहरूलाई पनि देखिहाल्नुभयो। अनि त्यसपछि हामी सिनबासीमा आएर आज हामीले ट्रेन चेन्ज गऱ्यौँ। र भने अरू बेला कि टोकियो कि उयानोमा झरेर चेन्ज गर्थ्यौँ। उयानोमा झऱ्यो भनेदेखि चाहिँ हामी एक स्टेसन फेरि पछाडि आउनुपर्छ र टोकियो सिनबासी त्यहाँबाट चेन्ज गरेर भने चाहिँ अर्को लाइन चेन्ज गरेर हामी यता अगाडि आउनुपर्ने हुन्छ। जुन लाइनबाट आउँदा पनि हुन्छ, फरक पर्दैन। तपाईँले अब कहाँदेखि कहाँसम्मको टेकी लिनुभयो त्यो बिचको लाइन जति पनि छ जुनमा आउँदा पनि हुन्छ। जस्तै अब टोकियोदेखि तपाईँले यता कावासाकीसम्मको मन्थली टेकी लिनुभयो भने चाहिँ टोकियो र कावासाकीको बिचमा जति पनि लाइन चल्छ त्यसमा आउँदा हुन्छ। गाइजहरू, म चाहिँ अहिले गएकोसम्म आइसकेको छु, राम्ररी कुरा गर्नु पाएन है। अब म गएकोबाट निस्किन्छु, त्यसपछि फेरि हामी भ्लग कन्टिन्यू गर्छु। गाइजहरू, अहिले चाहिँ हामी गएकोबाट फर्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कावासाकीको बस स्टेसन हो, यहाँ पनि छ अनि उतातिर अर्को साइडमा पनि छ। त्यहाँ पिच गरिराखेको छ। प्रायः चाहिँ कस्तो हुन्छ भनेदेखि अब जस्तै बाटोसाटो खन्दा पाइपहरू हाल्दाखेरि भत्काइहाल्यो भने चाहिँ इमर्जेन्सी पिच गरिहाल्छ क्या। मैले तपाईँहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ नि, यहाँनिर घाम लागेको बेलामा यस्तो यो पानी जस्तो खोल्छ भनेर। आज फेरि हेर्नुहोस् त, हेर्नुहोस्। तर आज त्यस्तो धेरै तातो घाम चाहिँ लागेको छैन, आजको मौसम एकदम ठिक छ। तर यो बेला बेलामा चलाइरहेको छ यहाँनिर। गाइजहरू, अहिले चाहिँ हामी होस्टेल आइसक्यौँ, आएर खाना बनाउँदैछु म। यहाँ हाम्रो तरकारी पाक्दैछ। प्रायः बिहान अब 8-9 बजी क्लास भयो भने यहाँबाट हामी 8 बजीतिर निस्किन्छौँ। त्यो भएर अब 7:30 बजीसम्म सुतेर आउँछ नि त। त्यही भएर उठेर खानासाना केही बनाएको हुँदैन, त्यसैले अनि गएको जाने, गएकोबाट आएर खाना बनाएर हामी खान्छौँ। कुनै कुनै बेला चाहिँ हामी बेलुकै बनाएको हुन्छौँ, काम भएको बेलामा चाहिँ अलिक बेलुकै धेरै बनाउने, अनि तरकारी चाहिँ राख्छौँ, आएर टक्क खानासाना बसाउने। नत्र भनेदेखि अब दिउँसो क्लास जाने साथीहरूलाई नत्र भने खाना बसाइदिनु भनेर जाने, त्यसपछि आउने तरकारी भइहाल्छ अनि खाने, त्यस्तो गर्दा पनि हुन्छ। नत्र भनेदेखि गएकोबाट आउने, आफूले बनाउने खाने। गाइजहरू, हाम्रो खाना रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। तरकारी त यस्तो भयो त यार, कस्तो डढे जस्तो देखियो त। अब हामी खाना खान्छौँ। कति बज्छ अहिले? 4 बज्न लागिसकेको छ। बिहानको खाना हामी भर्खर खाँदैछौँ। कस्तो लागिरहेको सन्दीप सान बिहानको खाना यति बेला खाँदा? गाह्रो छ नि, काम नै गर्नु पर्यो होइन।
यस।
त्यो बिहान चाँडो खाने भनेको त यस्तै बिदा भएको बेलामा मात्रै हो, नत्र भने त गएको भएको बेलामा अझ काम हुनुपर्छ। काम गयो बेलुकै, त्यहाँबाट फेरि सिधै गएको, गएकोबाट आइज पक्का खा, प्रायः यस्तै नै टाइम हुन्छ। बिदा भएको बेलामा चाहिँ बिहान खाइन्छ, नत्र भनेदेखि यस्तै 2-3 बजे 4 बजे यस्तै नै हुन्छ। तपाईँहरूलाई पनि थाहा छँदैछ स्टुडेन्ट लाइफमा जापानमा कस्तो हुन्छ भनेर। जापानमा हुनुहुन्छ भनेदेखि, अहिले आउँदै हुनुहुन्छ भनेदेखि भिडियो हेरेर थाहा पाइराख्नुहोस्। हो हो हो, ल यसरी चाहिँ म पस्किने अनि खाइहाल्ने हो। गाइजहरू, अब हामी खाना खान्छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।